पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन हुने हल्लासँगै अबको मान्यको टिकट चाहिँ अरुण नेपालको पोल्टामा पर्ने हो कि सिन्धुपाल्चोकमा भन्ने पनि हल्ला चलेको रहेछ। सिन्धुपाल्चोक
खर्बौँ खर्ब भ्रष्टाचार गरेको भन्ने हल्ला चलेको छ है।
जित्ने भनिसके पछाडि कसलाई उठाउने भन्ने त्यही बेलामा फैसला हुन्छ भन्ने कुरा गर्नुभयो हजुरले। राजनीति जित्नलाई मात्रै गर्ने हो र?
होइन, व्यापारी भनेको सबै तस्करी गर्ने, कर छल्ने, होइन, नेता भनेको सबै कमिसन खाने, भ्रष्टाचार गर्ने, कर्मचारीहरू सबै भ्रष्ट, उद्योगी व्यवसायी सबै तस्करी गर्ने, घुस मात्रै खुवाउने, अब सबै चोरै हुन्, सबै फटाने हुन्, सबै बदमासै हुन्।
भ्रष्ट। अरुण नेपाल, सरेश नेपाल चाहिँ मिल्न सक्नु भएन सिन्धुपाल्चोकमा। उहाँहरू नेपालको चाहिँ दुईजना नमिल्नाले गर्दा एमाले अलिकति कमजोर भएको हो कि उहाँहरू दुईजना नेपाल दाजुभाइ मिल्नेदेखि राम्रो हुन्थ्यो कि भन्ने पनि आउँछ क्या जनताहरूबाट। त्यो हामीले सुनेका छौँ कतिपय ठाउँमा हिँड्दाखेरि। यो रवि लामिछानेमाथि चाहिँ केही अन्याय भएको हो कि जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? सबैको अभिभावक भइसकेको मान्छे, सम्पूर्ण देशवासीको अभिभावक भइसकेको मान्छे, एउटा देशवासीकै अभिभावक भइसकेको मान्छे एउटा पार्टीको मात्रै अभिभावक हुन खोज्नुभयो कि भन्ने जनताहरूले अलिकति त्यो विषयमा चाहिँ चासो देखाइरहेका छन् क्या। त्यो गलत हो कि यस्तो नगरिदिएको भए हुन्थ्यो।
सर्वसाधारण मान्छेप्रति र एउटा चाहिँ मतलब कुनै विशिष्ट मान्छेप्रति कानुनले समान दृष्टि राख्नुपर्छ, समान ढङ्गले प्रयोग हुनुपर्छ। कानुनलाई चाहिँ मान्छेको पोजिसन हेरेर प्रयोग गर्ने काम गर्नु हुँदैन।
अब जुन गठबन्धन छ नि यो काङ्ग्रेस र एमालेको, यो चुनावसम्म पनि जान्छ कि अथवा फेरि चुनावभन्दा पछाडि पनि यो चुनावमा पनि गठबन्धन गरेर उठ्ने हो? के छ हजुरहरूको यो योजना?
अब यो किन आएन, होइन, कता गयो भनेको भन्ने जस्तो लागेको हुनसक्छ, तर म कतै त्यस्तो गएको पनि होइन, निष्क्रिय भएको पनि होइन।
हजुर।
म पार्टीको काममा निरन्तर क्रियाशीलै छु। अब यदि हामी सबै मिलेर चुनावमा उठ्ने हो भने त राजनीति सिन्डिकेट भइहाल्यो नि, सिन्डिकेटले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यसो भएको हुनाले छुट्टा छुट्टै ढङ्गले आफ्नो घोषणापत्रको आधारमा चुनावमा जानुपर्छ।
हरेक कुरामा के अरू जिल्लामा भन्दा यो देशैभरिको अरू जिल्लामा अरू प्रदेशमा भन्दा यो भोटबाजी क्या, यो मैले गरेँ तैँले गरेँ भन्ने यो चाहिँ धेरै देखियो क्या। यो जुनै पनि पार्टीमा, एमाले होस् चाहे काङ्ग्रेसमा होस् चाहे माओवादीमा होस्, मेरो पार्टीको यो दाइले बजेट हालिदिएको, मेरो पार्टीको ऊ दाइले बजेट हालिदिएको, मेरो माननीयले बजेट हालिदिएको, यो खोलामा त्यति पर्यो, त्यो रोडमा त्यति पर्यो भन्ने यो एउटा ताना तानै जस्तो क्या, लुछाचुँडी जस्तो देखियो क्या यो बजेटको कुरामा। यो कसैले गोजीबाट ल्याएर हालेको त पक्कै पनि होइन होला। यसको विषयमा तपाईँको भनाइ के छ, अलिकति प्रश्याइदिनुहोस् न।
हामीले जो विकासको बजेट जान्छ हाम्रो गाउँघरमा, त्यो भनेको कोही व्यक्ति विशेषको चाहिँ पैसा होइन, व्यक्ति विशेषको बजेट होइन।
हजुर।
राज्यलाई जनताले कर तिर्छन्, त्यही पैसा चाहिँ राज्य कोषमा जम्मा हुन्छ र त्यो पैसा नै विकासको निमित्त विभिन्न परियोजनामा जाने हो।
हजुर।
अब यो कसले बजेट ल्याएको भनेर फोटो राखेर अनि त्यो मान्छे एकदम पेट खालका मान्छेहरू होइन, प्रायोजित ढङ्गले मतलब मान्छेलाई तयार गरेर चाहिँ नि हाम्रो दाइले यति बजेट हाल्नुभयो, हाम्रो फलानुले यहाँ यो ठाउँमा यस्तो गर्नुभयो भनेर जो हल्ला चर्चा हुने गरेको छ, मलाई त साँच्चै भन्नुहुन्छ भने देख्दा लाज लाग्छ, लाज लाग्छ, शरम लाग्छ। हामी यहाँ त राजनीतिलाई त नाटकको रूपमा ठान्ने, राजनीतिलाई मैले मेरो पद आर्जन गर्ने, मेरो सम्मान आर्जन गर्ने र त्यसलाई प्रयोग गरेर पैसा आर्जन गर्ने होइन। जब यस्तो पेसा बनाइन्छ त्यसपछि ती पुलमध्ये चाहिँ त्यो पुल पहिला बन्यो, दाबी खोलाको पुल पहिला बन्यो, पुल चाहिँ बन्यो, तर के भयो भने पुलको दायाँ पनि पुलको बायाँ पनि बाटो चाहिँ कम्प्लिट गर्न बाँकी थियो होइन, बार लगाउन बाँकी, बाटै कम्प्लिट गर्न बाँकी, गाडी चल्न सक्ने बनाउन बाँकी नै थियो, अनि नै पुल हुन्छ गाडी चल्ने भएपछि।
बार लगाउनु बाँकी थियो।
अब त्यहाँ चाहिँ हतार हतार गएर अब एकजना पूर्व माननीयज्यू त्यहाँको, अहिले चाहिँ वर्तमानै अर्को क्षेत्रको पूर्व माननीयज्यूले उद्घाटन गर्नु भएर पुलिस प्रशासन प्रयोग गरियो, गुन्डाहरू प्रयोग गरियो र जबरजस्ती रिबन काट्ने काम गरियो भनेर मैले सुने, मैले सामाजिक सञ्जालमा मैले देखेँ पनि हो। त्यही सन्दर्भमा मैले त्यो टिप्पणी गरेको हो होइन। त्यो पुल बनाउनको निमित्त ल सिफारिसै गर्दाखेरि पनि उहाँको योगदान भएको थाहा छैन होइन। र चाहिँ त्यो उहाँ त्यहाँको माननीय पनि होइन होइन, अर्को क्षेत्रको माननीय, भोट त अर्को क्षेत्रबाट लिएको हो, तर बजेट रोक्ने कुराले आखिर घाटा कसलाई लाग्छ भन्दा जनतालाई लाग्छ। समयमै बजेट पास गरेर बजेट चाहिँ नि तल गयो भने काम पनि सुरु हुन्छ।
त्यो बेला आफूसँग मिलेको बेला, यो गठबन्धन भएको बेला अथवा पार्टी मर्ज भएको बेला चाहिँ सबै उसले गरेको राम्रो हुने, चोखिने, उसलाई गाली नगर्ने हैन, मिलेर जाने। अनि जब ऊ छुटिन्छ, पार्टी छोडेर फुट्छ अथवा चाहिँ सरकारमा आफूसँग मिल्दैन, विपक्षी हुन्छ, अनि तथा नाम गाली गर्ने, यसले यो काण्ड गर्यो। सबैमा नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोकमा लामो समयदेखि एमालेमा रहेर राजनीति गर्नुभएको, पूर्व मन्त्री समेत भइसक्नुभएका आदरणीय अरुण नेपाल सर। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
लामो समय हराउनु भयो, राजनीतिबाट टाढा रहनुभयो कि?
होइन त म त पार्टीको जिम्मेवारीमा छु।
हजुर
अब स्वाभाविक रूपले चुनाव नलडेपछि अब अलिकति हराएको जस्तो लाग्न सक्छ, तर म हराएको होइन, म पार्टीको राजनीतिमा सक्रिय छु।
हजुर। त्यही त, सिन्धुपाल्चोकमा तपाईँका शुभचिन्तक भनौँ अथवा सिन्धुपाल्चोकका जनताहरूले तपाईँले अघिल्लो पल्ट पनि चुनाव लड्दै गर्दा तपाईँले जति पनि जनताहरू चिन्नु भएको छ उहाँहरूले चाहिँ अरुण नेपाल कता हराउनु भयो, कता जानुभयो भनेर खोजिराखेको देखियो क्या?
त्यो अब चुनावमा गइरहेको मान्छे अब चुनावमा प्रस्तुत नहुँदाखेरि कता गयो भन्ने पर्न सक्छ।
हजुर
यसपल्टको चुनाव म लडिनँ, म विगतका तिनवटा चुनाव लडेको थिएँ र यसपल्टको चुनावमा म सहभागी भइनँ उम्मेदवारको रूपमा।
हजुर
त्यसो भएको हुनाले जनतालाई अब किन आएन होइन, कता गयो भनेको भन्ने जस्तो लागेको हुनसक्छ।
हजुर।
तर म कतै त्यस्तो गएको पनि होइन, निष्क्रिय भएको पनि होइन। म पार्टीको काममा निरन्तर क्रियाशीलै छु।
ए, अहिले पनि पार्टीमा कुन के पदमा हुनुहुन्छ हजुर?
म पार्टीको पोलिट ब्युरोको सदस्य छु अहिले।
हजुर, अनि भनेपछि निष्क्रिय हुनुभएको छैन अझै?
छैन, निष्क्रिय किन हुने?
अनि जस्तो यो अहिले यो जुन सिन्धुपाल्चोकमा तपाईँले पनि देखिरहनु भएको छ, यो राजनीति उथलपुथलै भएको देखिन्छ। तपाईँहरूको पार्टीले त जित्न सकेन, थोरै भोटले मात्रै हार्नुभयो। त्यहाँ सरेश नेपाल उठ्नुभएको थियो, थोरै भोटले हार्नुभयो। त्यहाँ चाहिँ यो कुनै पनि कुरामा के विकासको कुरामा होस् अथवा यो बजेट पर्ने कुरामा होस्, हरेक कुरामा के अरू जिल्लामा भन्दा यो देशैभरिको अरू जिल्लामा अरू प्रदेशमा भन्दा यो भोटबाजी क्या, यो मैले गरेँ तैँले गरेँ भन्ने यो चाहिँ धेरै देखियो क्या। यो जुनै पनि पार्टीमा, एमालेमा होस्, चाहे काङ्ग्रेसमा होस्, चाहे माओवादीमा होस्, मेरो पार्टीको यो दाइले बजेट हालिदिएको, मेरो पार्टीको ऊ दाइले बजेट हालिदिएको, मेरो माननीयले बजेट हालिदिएको, यो खोलामा त्यति पर्यो, त्यो रोडमा त्यति पर्यो भन्ने यो एउटा ताना तानै जस्तो क्या, लुछाचुँडी जस्तो देखियो क्या यो बजेटको कुरामा। यो कसैले गोजीबाट ल्याएर हालेको त पक्कै पनि होइन होला। यसको विषयमा तपाईँको भनाइ के छ, अलिकति प्रश्याइदिनुहोस् न।
यो विषयमा अलिकति चेतनाको विस्तार गर्न आवश्यकता छ जस्तो मलाई लाग्छ।
हजुर।
हामीले जो विकासको बजेट जान्छ हाम्रो गाउँघरमा, त्यो भनेको कोही व्यक्ति विशेषको चाहिँ पैसा होइन, व्यक्ति विशेषको बजेट होइन।
हजुर
राज्यलाई जनताले कर तिर्छन्, त्यही पैसा चाहिँ राज्य कोषमा जम्मा हुन्छ र त्यो पैसा नै विकासको निमित्त विभिन्न परियोजनामा जाने हो।
हजुर।
अब नयाँ एजेन्डा ल्याउने, नयाँ चाहिँ दृष्टिकोण ल्याउने, नयाँ भिजन ल्याउने यो कुरा चाहिँ हाम्रो राजनीतिमा खास गरी सिन्धुपाल्चोकको म घटी देख्छु। र स्थानीय तहबाट पनि, प्रदेशबाट पनि, सङ्घबाट पनि केही न केही बजेट त पर्छ नै होइन, परि नै हाल्छ। त्यहाँ सरकारी निकायहरू छन्, उनीहरूले सिफारिस गर्छन्, अरू विविध ढङ्गले जनप्रतिनिधिहरूले पनि गर्लान्, विविध ढङ्गले बजेट पर्छ। त्यो बजेट आइसकेपछि अब यो कसले बजेट ल्याएको भनेर फोटो राखेर अनि त्यो मान्छे एकदम पेट खालका मान्छेहरू होइन, प्रायोजित ढङ्गले मतलब मान्छेलाई तयार गरेर चाहिँ नि हाम्रो दाइले यति बजेट हाल्नुभयो, हाम्रो फलानुले यहाँ यो ठाउँमा यस्तो गर्नुभयो भनेर जो हल्ला चर्चा हुने गरेको छ, मलाई त साँच्चै भन्नुहुन्छ भने देख्दा लाज लाग्छ, लाज लाग्छ, शरम लाग्छ। हामीले यत्रो काम गर्न बाँकी छ। काठमाडौँको नजिक हुँदाहुँदै पनि सिन्धुपाल्चोक अब पछाडि छ भनेर हामीले मान्ने गर्छौँ। धेरै कुराहरू गर्नुपर्ने छ, जनताको जीवनमा परिवर्तन आएको छैन,
त्यहाँमाथि पटक पटक जति पनि प्राकृतिक प्रकोप हुन्छ त्यो सिन्धुपाल्चोकमै बढी भइरहेको देखिन्छ।
भइरहेको छ। चाहे भूकम्पको कुरा गरौँ, चाहे चाहिँ बाढी पहिरोको कुरा गरौँ, धेरै ठुलो क्षति भइरहेको छ। जनताको जीवनमा परिवर्तन ल्याउन सकिएको छैन। यत्र युवाहरू रोजगारी नपाएर विदेश जाने स्थिति बनिरहेको छ। कृषि उत्पादन घट्दो छ, जमिन बाँझो छ, जनताको आम्दानी बढेको छैन। यो विषयमा कुनै चर्चा हुँदैन। चर्चा केमा हुन्छ भन्दाखेरि राज्यले हालेको बजेट कसले ल्याएको भनेर चाहिँ हानथाप गर्ने कुरामा चाहिँ प्रतिस्पर्धा हुन्छ। र यसले के देखाउँछ भने हामीले हाम्रो राजनीतिलाई ठिक ढङ्गले न बुझ्न सकेका छौँ, न स्थापित गर्न सकेका छौँ, न जनतालाई बताउन सकेका छौँ। अब जनतालाई पनि हामीले ठिक ढङ्गको चेतना दिन नसक्दाखेरि चाहिँ त्यो परेको बजेट फलानाको कारणले गर्दा परेको भनेर बुझ्ने र त्यसैको आधारमा चाहिँ चुनावमा चाहिँ भोटको लेनादेना हुने, भोट प्राप्त गर्ने जुन खालको कुरा भएको छ, यो वास्तवमा राजनीतिप्रति मतलब के भन्ने यसलाई, अब यो अलि लज्जास्पद कुरा हो र राजनीतिलाई यस्ता कुराहरूले विकृत बनाउँछ।
त्यही त, यो बजेटमा मात्रै चाहिँ भएन कि त्यो बजेट परिसके पछाडि जुन कुराहरू यो नयाँ संरचनाहरू बनाइन्छ नि, त्यो सम्पन्न भइसके पछाडि यो उद्घाटन गर्ने कुराहरूमा पनि केही समय अगाडि मैले हजुरसँग त्यस पछाडि कुरा गर्न त पाएको छैन, हजुरहरूकै पालामा हालेको बजेट भनेर पछि मैले कता कता एउटा सानो कार्यक्रममा हजुरले बोलेको सुनेको थिएँ, त्यो एउटा दाबी खोलाको पुलको विषयमा।
हो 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 हो
त्यो बेलामा पनि त्यस्तै भयो, त्यहाँ रुख ढाल्नेदेखि लिएर होइन, माओवादीका कार्यकर्ताले रुख ढाले भनेर चाहिँ भयो।
हो
अब त्यहाँ काङ्ग्रेसका मान्य पूर्व मन्त्री नै हुनुहुन्छ, उहाँ पनि मोहन बहादुर बस्नेत जानुभएको थियो, त्यहाँ पनि त्यस्तै लफडा भयो।
हो भयो हो।
यो पटक पटक सिन्धुपाल्चोकमा चाहिँ यो कहिले चाहिँ पाखुरा सुर्केर कहिले तिग्राले च्याप्छु भन्ने, कहिले के भन्ने होइन, यहाँ पूर्व सभामुख भइसकेकाहरू पनि त्यस्तै भए, मन्त्री भइसकेकाहरू पनि त्यस्तै भए। यो कहिलेसम्म चाहिँ जनताले कहिलेसम्म हेर्ने यो सिन्धुपाल्चोकको रमिता?
यो रमितालाई नै राजनीति ठान्ने प्रवृत्ति भइसकेपछि हुने यस्तै हो होइन। अन्तर्हृदयबाट केही गरौँ, देशको लागि केही गरौँ, समाजको लागि केही गरौँ, जनताको लागि केही गरौँ भनेर भन्ने त्यो भावना आउने हो भने यस्तो हुँदैन थियो। यहाँ त राजनीतिलाई त नाटकको रूपमा ठान्ने, राजनीतिलाई मैले मेरो पद आर्जन गर्ने, मेरो सम्मान आर्जन गर्ने र त्यसलाई प्रयोग गरेर पैसा आर्जन गर्ने होइन। जब यस्तो पेसा बनाइन्छ त्यसपछि यस्तो नभए कस्तो हुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म त्यो दाबी खोलाको पुलको कुरा गर्नुभयो, त्यो दाबी खोलाको पुल डोरमणि पौडेल मुख्यमन्त्री हुनुहुन्थ्यो र सँगसँगै उहाँ भौतिक योजना मन्त्री पनि हुनुहुन्थ्यो।
हजुर।
सिन्धुपाल्चोकमा जम्मा तिनवटा पुलको माग भएर आएको थियो सरकारसँग समक्ष। एउटा दाबी खोलाको पुल थियो, त्यो अरनिको राजमार्ग यता जुरेको पहिरो गइसकेपछि कुनै पनि बेला त्यो जोखिममा पर्न सक्छ, बाटो बन्द हुन सक्छ र वैकल्पिक एउटा बाटो बनाउनु पर्छ।
वैकल्पिक।
त्यसको निमित्त दाबी खोलाको पुल अनिवार्य छ भनेर त्यहाँको स्थानीय जनप्रतिनिधिले माग गर्नुभयो। र त्यस्तै गरी माथि चाहिँ बगर बारबिसे नगरपालिका र त्रिपुरा सुन्दरी गाउँपालिका जोड्ने बुधेपाभन्दा माथिको बगरमा सुनकोशी खोलामाथि एउटा पुल त्यहाँ माग भएको थियो र एउटा पुल चाहिँ अब 2 नम्बर क्षेत्रमा माग भएको थियो। त्यो तिनवटा पुल चाहिँ सरकारले हालेको थियो। त्यतिखेर म मन्त्री पनि थिएँ। ती पुलमध्ये चाहिँ त्यो पुल पहिला बन्यो, दाबी खोलाको पुल पहिला बन्यो। पुल चाहिँ बन्यो, तर के भयो भने पुलको दायाँ पनि पुलको बायाँ पनि बाटो चाहिँ कम्प्लिट गर्न बाँकी थियो होइन, बार लगाउन बाँकी, बाटै कम्प्लिट गर्न बाँकी, गाडी चल्न सक्ने बनाउन बाँकी नै थियो।
बार लगाउनु बाँकी थियो।
अनि न पुल हुन्छ गाडी चल्ने भएपछि। अब त्यहाँ चाहिँ हतार हतार गएर अब एकजना पूर्व माननीयज्यू त्यहाँको हो, अहिले चाहिँ वर्तमानै अर्को क्षेत्रको पूर्व माननीयज्यूले उद्घाटन गर्नु भएछ। त्यहाँको स्थानीय जनताले यो कम्प्लिट पनि भएको छैन, यो पुरा नभइकन उद्घाटन गर्नु यो चाहिँ हास्यास्पद हुनसक्छ भनेर जनताले भने। तर पुलिस प्रशासन प्रयोग गरियो, गुन्डाहरू प्रयोग गरियो र जबरजस्ती रिबन काट्ने काम गरियो भनेर मैले सुने, मैले सामाजिक सञ्जालमा मैले देखेँ पनि। हो, त्यही सन्दर्भमा मैले त्यो टिप्पणी गरेको हो होइन। त्यो पुल बनाउनको निमित्त ल सिफारिसै गर्दाखेरि पनि उहाँको योगदान भएको थाहा छैन होइन। र चाहिँ त्यो उहाँ त्यहाँको माननीय पनि होइन होइन, अर्को क्षेत्रको माननीय, भोट त अर्को क्षेत्रबाट लिएको हो नि त, घर जहाँ पनि हुनसक्छ, तर जहाँको जनताको भोट लियो त्यहाँको जनताको प्रतिनिधित्व गर्नुपर्छ। अब त्यसरी गर्ने कुरा चाहिँ यो राम्रो होइन, यसले गलत परम्परा स्थापित गर्छ र यो अस्वस्थ खालको प्रतिस्पर्धाको चाहिँ मान्यतालाई स्थापित गर्छ भनेर मैले त्यो कुरा भनेको हुँ। र यो छ। अब अहिले केही मान्छेहरूको म देख्छु काहीँ यसो केही काम सम्पन्न भएको अथवा सम्पन्न हुन लागेको देख्ने बित्तिकै अनि दुईतिर रिबन टाँसेर टाँगेर चाहिँ नि कैँचीले काटिहाल्ने यो जुन प्रवृत्ति छ, यो राजनीतिको विकृति हो यो होइन। यो विकृत मतलब यो तरिकाले हाम्रो राजनीतिलाई झन् धमिलो पार्छ, जनताप्रति नै राजनीतिप्रति जनताको मोहभङ्ग हुन्छ, वितृष्णा सिर्जना हुन्छ, पार्टीप्रति अब जनताको चाहिँ नि यस्तै प्रश्नहरू उठ्न थाल्छन् र यसले हामीलाई गलत ठाउँमा पुर्याउँछ। म आग्रह गर्न चाहन्छु त्यो सबैले यसलाई रोक्नुपर्छ, यस्तो कुरा नगरौँ, यो गर्नु हुँदैन भनेर सबैले भन्न जरुरत छ भन्ने मैले ठान्छु।
जस्तो यो अहिले यो स्थानीय निकायमा जुन चुनाव सकिए पछाडि जो जनप्रतिनिधिहरू अहिले हुनुहुन्छ, पालिका प्रमुखहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ होइन, पालिकाहरूमा बजेटै अहिलेसम्म रोकिएको देखियो क्या, यो के विवादले हो? तपाईँलाई के जानकारी छ यसको विषयमा?
अब केही पालिकाहरूमा रोकिएको मैले पनि सुनेको छु होइन, देशभरि नै केही पालिकामा रोकिएको छ, सिन्धुपाल्चोकमै पनि रोकिएको छ। मलाई के लाग्छ भने बजेट रोक्नु हुँदैन। ठिक छ, आफ्ना कुराहरू जोरदार रूपले भनौँ, उठाउँ होइन, जायज कुरा छन् भने ती सम्बोधन पनि हुनुपर्छ, सम्बोधन गरौँ। तर बजेट रोक्ने कुराले आखिर घाटा कसलाई लाग्छ भन्दा जनतालाई लाग्छ। समयमै बजेट पास गरेर बजेट चाहिँ तल गयो भने काम पनि सुरु हुन्छ होइन। अनि बजेटमै हामीले लफडा गर्न थाल्यौँ, आफ्ना साना साना स्वार्थको कारणले गर्दा बजेट पास गर्ने कुरालाई रोक्न थाल्यौँ, अथवा हाम्रो बजेट रोक्न सक्ने मत छ र जे गर्दा पनि हुन्छ भनेर भन्ने हो भने प्रकारान्तरले त्यसले चाहिँ विकासलाई पछाडि पार्छ, जनतालाई दिनुपर्ने सेवा सुविधा जो पालिकाले दिनुपर्छ त्यो पछाडि पर्छ र क्षति त जनताको हुन्छ। त्यसो भएको हुनाले यो उहाँहरूले बुझ्नुपर्छ। मेरो भनाइ के होइन भने आफ्नो कुरा भन्दै नभन्नुहोस् भन्ने भनाइ होइन, भन्नुहोस्, उठाउनुहोस्, आफ्नो कुरा राख्न मतलब विभिन्न विधिहरू छन् नि, बजेटमा नीति कार्यक्रममा राख्न लाउनको निमित्त विभिन्न विधिहरू छन्, त्यो विधिहरू प्रयोग गर्नुहोस्। तर तपाईँहरूका साना साना स्वार्थ, तपाईँहरूका पार्टीका चाहिँ स्वार्थका कारणले गर्दा जनताले दुःख पाउनु हुँदैन, जनता पछाडि पर्नु हुँदैन, जनता सेवा सुविधाबाट वञ्चित हुनु हुँदैन भन्ने म ठान्दछु। र अब यसको विधि छ, एकचोटि अब बजेट पास भएन, यसको अर्थ सदा सर्वदा पास नहुने भन्ने कुरा होइन, होइन, अरू विधिद्वारा बजेट त पास हुन्छ। तर प्रधान कुरा के हो भने हामी जनताप्रति कति उत्तरदायी छौँ भन्ने कुरो प्रधान हो होइन। त्यो पास त होला, एक महिनापछि पास होला, दुई महिनापछि पास होला, कानुनले कति समय तोकेको छ त्यो अनुसार चाहिँ जाला, तर जनतासँग संवेदनशील हुनुपर्छ। यो असंवेदना भनौँ जनताप्रतिको, यो चाहिँ खेदयोग्य छ।
जस्तो तपाईँलाई अब यो क्वेसन मैले गर्न कतिको जायज हुन्थ्यो हुँदैन थियो, तपाईँ अरुण नेपाल हुनुहुन्छ, हजुरको नाम अरुण नेपाल, अर्को हाम्रो योभन्दा अगाडि टिकट पाउनुभएको थियो सरेश नेपाल हुनुहुन्छ। अरुण नेपाल सरेश नेपाल चाहिँ मिल्न सक्नु भएन सिन्धुपाल्चोकमा। उहाँहरू नेपाल नेपालको चाहिँ दुईजना नमिल्नाले गर्दा एमाले अलिकति कमजोर भएको हो कि उहाँहरू दुईजना नेपाल दाजुभाइ मिल्नेदेखि राम्रो हुन्थ्यो कि भन्ने पनि आउँछ क्या जनताहरूबाट, त्यो हामीले सुनेका छौँ कतिपय ठाउँमा हिँड्दाखेरि। यसको विषयमा चाहिँ के भन्नुहुन्छ, साँच्चीकै नमिल्नु भएको हो कि जनताले बाहिर देख्दा मात्रै त्यस्तो हो?
मलाई त्यस्तो लाग्दैन।
त्यसै भन्छन् बाहिरतिर।
अब बाहिर त के टिप्पणी हुन्छ मलाई धेरै जानकारी छैन, तर मलाई त्यस्तो लाग्दैन।
हजुर। अनि अहिले चाहिँ के हल्ला पनि चलिरहेको छ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन हुने हल्लासँगै अबको मान्यको टिकट चाहिँ अरुण नेपालको पोल्टामा पर्ने हो कि सिन्धुपाल्चोकमा भन्ने पनि हल्ला चलेको रहेछ सिन्धुपाल्चोकमा।
त्यो त अब चर्चा विभिन्न ढङ्गले गर्ने नै भए साथीहरूले। अब हाम्रो राजनीतिमा हल्ला अलिक बेसी हुन्छ, अनुमान बेसी हुन्छ र त्यही अनुमानलाई सत्य ठानेर प्रचार गरिन्छ। अब सिन्धुपाल्चोक पनि एउटा विमुख छैन। अहिले चुनाव आउन 2.5 वर्ष बाँकी छ। 2.5 वर्ष भनेको लामै अवधि हो। यो बिचमा हामीले पार्टीको विधान महाधिवेशन गर्छौँ, पार्टीको राष्ट्रिय महाधिवेशन गर्छौँ, अनि त्यसपछि बल्ल चुनाव आउँछ र त्यो चुनावमा को उठ्दाखेरि उपयुक्त हुन सक्छ, चुनावमा जित्नको लागि जाने हो होइन, को उठ्दाखेरि अपेक्षाकृत जित्न सजिलो हुन्छ भन्ने त्यहाँको पार्टी कमिटी, त्यहाँका साथीहरू, त्यहाँको जनताको चाहिँ मनस्थिति बन्छ, त्यही आधारमा हामीले टिकटको फैसला गर्छौँ, पार्टीले टिकटको फैसला गर्छ र अहिले टिकटको बारेमा चर्चा गर्ने बेलै भएको छैन।
जस्तो जित्ने भनिसके पछाडि कसलाई उठाउने भन्ने त्यही बेलामा फैसला हुन्छ भन्ने कुरा गर्नुभयो हजुरले। राजनीति जित्नलाई मात्रै गर्ने हो र?
होइन, यस्तो छ, राजनीति त सामाजिक परिवर्तन, समृद्धि होइन, समाजलाई एउटा ठिक दिशामा लानको लागि गर्ने हो मूलत। अब जहाँसम्म चुनावको प्रश्न छ नि, अहिले जसरी प्रश्न तपाईँले गर्नुभयो मलाई, चुनावमा जाने भने त जित्नैको लागि जाने हो।
हजुर हजुर हजुर।
मान्छे चाहिँ खोलो बहिरहेको छ, त्यो खोलामा किन हाम फाल्छ भन्दा पारिपट्टि तर्नको लागि हो नि। विद्यार्थीले जाँच किन दिन्छ भन्दा पास गर्नको लागि हो होइन, पढ्ने त ज्ञान आर्जनको लागि हो, तर जाँच पनि पास गर्नुपर्छ नि। भने जस्तै राजनीति आम रूपले चाहिँ सामाजिक परिवर्तन, न्यायपूर्ण समाजको निर्माण, समाजलाई एउटा सकारात्मक बिन्दुमा सकारात्मक दिशामा लानको निमित्त गर्ने हो होइन, त्यही नै राजनीति हो मैले बुझेको। तर त्यो भित्र यी घट्ने घटनाहरू छन्, जस्तो चुनाव, सरकार आदि हामी के के भन्छौँ, र यी सबै चाहिँ के हुन्छ भन्दाखेरि यो जित्नकै लागि गरिन्छ।
जस्तो अब यो चुनाव लामै समय छ भन्नुभयो, यो अहिले हजुरहरूको यो जुन गठबन्धन छ नि यो काङ्ग्रेस र एमालेको, यो चुनावसम्म पनि जान्छ कि अथवा फेरि चुनावभन्दा पछाडि पनि यो चुनावमा पनि गठबन्धन गरेर उठ्ने हो, के छ हजुरहरूको यो योजना?
अब यो गठबन्धन चाहिँ नि चुनावसम्म लाने भनेर सहमति भएको छ।
हजुर
पहिलो 2 वर्ष चाहिँ नि नेकपा एमाले नेतृत्व गर्ने र बाँकी अर्को 1 वर्ष चाहिँ नेपाली काङ्ग्रेसले गर्ने भनेर सहमति भएको छ।
हजुर
अब सहमति अनुसार नै हुन्छ भन्ने मलाई लाग्छ होइन।
हजुर।
अब हाम्रो राजनीतिमा अप्रत्याशित खालको घटनाहरू त घट्ने गर्छ, कतिखेर के हुन्छ भन्न सकिँदैन। तर अहिलेसम्मको अवस्थामा चाहिँ चुनावसम्म जाने भन्ने कुरामा नेकपा एमाले र नेपाली काङ्ग्रेस दुईटै पार्टी प्रतिबद्ध छन् र यी दुईटा पार्टी प्रतिबद्ध भएसम्म यो जान्छ भनेर हामीले विश्वास गर्नुपर्छ। जहाँसम्म आगामी चुनावमा गठबन्धन गरेर जाने कि भन्ने प्रश्न छ, अब यस्तो हुँदैन, यस्तो गर्नु पनि हुँदैन। नेपाली काङ्ग्रेस एउटा सैद्धान्तिक मान्यता राख्छ, नेकपा एमाले एउटा सैद्धान्तिक मान्यता राख्छ। अब विचारको हिसाबले, सिद्धान्त दृष्टिकोणको हिसाबले हेर्दाखेरि चाहिँ एउटा पूर्वतिर जान चाहन्छ, एउटा पश्चिमतिर जान चाहन्छ।
हजुर
अनि पूर्व र पश्चिमतिर जान चाहने दुईटा शक्ति सँगसँगै हिँड्ने, सँगसँगै जाने भनेको चाहिँ कहीँ पनि नजाने भनेको हो, कहीँ पनि नजाने भनेको।
हजुर हजुर
त्यसले गर्दा अहिले एउटा विशिष्ट कारणले गर्दाखेरि सरकार बनाइयो,
हजुर हजुर
यो एउटा च्याप्टर हो। तर अब 2.5 वर्षपछि हुने जो चुनाव छ त्यो चुनावमा एमाले छुट्टै जान्छ, काङ्ग्रेस छुट्टै जानुपर्छ, पार्टीहरू छुट्टा छुट्टै जानुपर्छ। जनताले बुझ्न पाउनु पर्यो नि होइन, कुन पार्टीको एजेन्डा के हो, कुन पार्टी कस्तो समाज निर्माण गर्न चाहन्छ। अहिले देखिएका हाम्रा राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, विदेश सम्बन्ध लगायतका जो समस्याहरू छन्, यो समस्यालाई समाधान गर्ने कुन पार्टीको दृष्टिकोण के हो होइन, उसको योजना के हो, त्यो जनताले बुझ्न पाउनुपर्छ। अब यदि हामी सबै मिलेर चुनावमा उठ्ने हो भने त राजनीति सिन्डिकेट भइहाल्यो नि, सिन्डिकेटले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यसो भएको हुनाले छुट्टा छुट्टै ढङ्गले आफ्नो घोषणापत्रको आधारमा चुनावमा जानुपर्छ र जनताले अब जुन पार्टीलाई जति मत दिन्छन् त्यसलाई स्वीकार्ने कुरा छँदैछ हो। त्यसभन्दा पछि चाहिँ कसैको बहुमत आएन भने सहकार्य गर्न सकिन्छ, गठबन्धन बनाउन सकिन्छ। तर चुनावमा सँगै मिलेर जाने कुरो हिजो पनि गलत थियो। हिजो जसरी नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरू मिलेर चुनावमा गए, वास्तवमा यो अप्राकृतिक थियो र एक ढङ्गले भन्दा यो अलोकतान्त्रिक पनि थियो। जनतालाई त स्वतन्त्र ढङ्गले चाहिँ चयन गर्ने अधिकार दिनुपर्छ नि, त्यो स्वतन्त्र ढङ्गले चयन गर्ने अधिकारलाई चाहिँ नि यसरी कुण्ठित गर्ने कामले लोकतन्त्रलाई राम्रो गर्दैन र देशलाई पनि यसले ठिक गर्दैन भन्ने मलाई लाग्छ। राजनीतिक पार्टीहरूको साख गिर्छ यसो गर्दाखेरि, त्यो आत्मविश्वास छैन पार्टीहरूमा। हामी जनतामा एक्लै जान सक्छौँ, हाम्रो एजेन्डालाई स्थापित गर्न सक्छौँ र जनताको विश्वास जितेर मत प्राप्त गर्न सक्छौँ भन्ने पार्टीहरूमा विश्वास, आत्मविश्वास छैन भन्ने त्यो मान्यता स्थापित गर्छ। त्यसले गर्दा यो काम गर्नु हुँदैन।
जस्तो हजुरलाई एउटा प्रश्न, यो लामो समय हजुर एमालेमै रहेर, एमाले पार्टीमा रहेर काम गर्नुभयो, जस्तो यो बेला बेला कुनै पार्टीहरू मर्ज हुने छुट्ने भइरहन्छ नि, अनि जस्तो गठबन्धन भइरहन्छ, त्यो बेला आफूसँग मिलेको बेला, यो गठबन्धन भएको बेला अथवा पार्टी मर्ज भएको बेला चाहिँ सबै उसले गरेको राम्रो हुने, चोखिने, उसलाई गाली नगर्ने होइन, मिलेर जाने। अनि जब ऊ छुट्टिन्छ, पार्टी छोडेर फुट्छ अथवा चाहिँ सरकारमा आफूसँग मिल्दैन, विपक्षी हुन्छ, अनि तथा नाम गाली गर्ने, यसले यो काण्ड गर्यो, यसले त्यो काण्ड गर्यो, यसले त्यहाँ भ्रष्टाचार गर्यो भन्ने, यो चाहिँ नाजायज हो जस्तो लाग्दैन हजुरलाई?
यो हाम्रो राजनीतिमा हामी सबैले स्थापित गरेको गलत कुरा हो होइन। हामीले के बुझ्नुपर्छ भने सहकार्य गर्दाखेरि पनि, प्रतिस्पर्धा गर्दाखेरि पनि त्यो म जोसँग सहकार्य गरिरहेको छु त्योसँग पनि नेगेटिभ कुराहरू छन्, पोजिटिभ कुरा पनि छन्, यो कहिले भुल्नु हुँदैन। र जोसँग प्रतिस्पर्धा गरिरहेको छु त्यो प्रतिस्पर्धा गरिरहेको शक्तिसँग पनि पोजिटिभ कुरा पनि छ, नेगेटिभ कुरा पनि छ, यो हामीले भुल्नु हुँदैन। तर हामीले के तपाईँले भने जस्तै के गर्ने गरेका छौँ भन्दाखेरि अब नजिक हुँदाखेरि सम्पूर्ण त ठिक, टाढा हुँदाखेरि सम्पूर्ण त बेठिक। यो दार्शनिक हिसाबले पनि गलत छ, व्यवहारिक हिसाबले पनि गलत छ र यो गलत कुरा हामीले हाम्रो राजनीतिमा स्थापित गरेका छौँ। यहाँबाट हामी मुक्त हुनुपर्छ। यहाँबाट किन मुक्त हुनुपर्छ भन्दा हाम्रो राजनीतिमा कतिखेर कसको गठबन्धन बन्छ त्यो त हामीलाई थाहा छैन, जतिखेर जसको नि बन्न सक्छ, अनि जतिखेर जो छुट्टिन पनि सक्छ। र यो गठबन्धन बन्दा र छुट्टिँदाखेरि हामीले जस्तो व्यवहार गरेका छौँ नि, यसले के बताउँछ भन्दाखेरि यी सबै चाहिँ बेइमान रहेछन्, जनतालाई, जनताको नजरमा बेइमान रहेछन्।
मिलेका रहेछन्,
किनभने हामीले चित्त नबुझ्ने बित्तिकै कसैलाई भ्रष्टाचारी भनिदिइहाल्छौँ, कसैलाई राष्ट्रघाती भनिदिन्छौँ, कसैलाई देशद्रोही भनिदिन्छौँ, कसैलाई अपराधी भनिदिन्छौँ, होइन? अनि अर्कोले पनि त्यही ढङ्गले प्रतिवाद गर्ने भयो। जनताले त परबाट हेरिरहेछन् नि, तपाईँले मलाई गाली गर्नु, मैले तपाईँलाई गाली गरेँ, उहाँ त्यहाँ पर भाइ बस्नु भएको छ, उहाँले यी दुइटै बेठिक रहेछन्, यी दुइटै बेइमान मान्छे रहेछन्, उहाँले त त्यो बुझ्नुहुन्छ नि। त्यसो भएको हुनाले यस्तो कुरा गर्नु हुँदैन, तथ्य कुरा गर्नुपर्छ, साँचो कुरा गरौँ। कसैले पनि बेइमानी गरेको छ, बदमासी गरेको छ, गलत काम गरेको छ भने त्यो क्षम्य हुँदैन र त्यो भनेर मात्रै हुँदैन। यदि त्यस्तो गरेको हो भने कानुन अनुसार जानु पनि पर्यो नि, माग गर्नु पर्यो नि, होइन? जस्तो उदाहरणको लागि एउटा कोही मान्छेलाई हामीले भ्रष्टाचारी भन्यौँ, होइन? यहाँ त अहिले त कस्तो हल्ला छ भने खर्बौँ खर्ब भ्रष्टाचार गरेको भन्ने हल्ला चलेको छ, होइन? विभिन्न मान्छेहरूको नाम आएको छ। त यदि साँच्चै यो कुरा भने कारवाही गर्नु परेन, यदि साँच्चै कुरा त कारवाही गर्नु पर्यो नि, होइन?
यहाँ त धरौटीमा छोडिँदैछ।
अनि हामी कारवाही त गर्दैनौँ। अनि यसले के हुन्छ भने त्यो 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 मतलब साँच्चै कुरा गरेको रहेछ भने पनि, होइन? अनि जनताले त यी चाहिँ गाली गर्छ नि, यिनीहरूले चाहिँ मतलब अब यतिकै भनेको हो, यी मान्छे इमान भएका मान्छेहरू पनि भनेर हामीलाई आरोप लाउने राजनीति गर्ने मान्छेहरूलाई यो जनतालाई दोष म दिन्न। फेरि छ हाम्रो समाजमा नकारात्मक ढङ्गले सोच्ने एउटा प्रवृत्ति छ, होइन? विभिन्न मिडियाको पनि भूमिका होला, टिप्पणीकारहरूको भूमिका होला, विभिन्न मान्छेको भूमिका होला, यो एउटा पक्ष छँदैछ। तर यो त हामीले सोच्नु पर्यो नि, होइन? हामीले यस्तो है, हामीले गरेको यस्तो, हामीले भनेको यस्तो हो, यो चाहिँ साँचो हो, यो चाहिँ गलत हो, होइन? यो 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 कारणले गर्दा फलानु घटना बेठिक हो, फलानु व्यक्ति बेठिक हो, यो यो कारणले गर्दा फलानु घटनाको बारेमा गलत खालको चाहिँ सूचना गएको छ, भ्रम फैलिएको छ, फलानु मान्छे यो कारणले गर्दा ठिक हो, यो भन्न सक्नु पर्यो नि। त्यसो हो भने जनताले के भने एउटा सन्तुलित दृष्टिकोण बनाउँछन्, होइन? र अब सबै चोरै हुन्, सबै फटानै हुन्, सबै बदमासै हुन्, सबै लुटेरा नै हुन्, सबै खाना भनेर आएका हुन् भन्ने जुन आम बुझाइ छ, त्यो आम बुझाइबाट जनता मुक्त हुने स्थिति बन्न सक्छ। किनभने सबै चोर, सबै फटा, सबै त छैन नि। इमान्दार समाजमा के हुन्छ भने जहाँसुकै पनि, होइन? अहिले हाम्रो कस्तो बनाएको छ भने व्यापारी भनेको सबै तस्कर, तस्करी गर्ने, कर छल्ने, होइन? नेता भनेको सबै कमिसन खाने, भ्रष्टाचार गर्ने, कर्मचारीहरू सबै भ्रष्ट, उद्योगी व्यवसायी सबै जन तस्करी गर्ने, घुस मात्रै खुवाउने, यो एउटा चाहिँ मतलब एउटा भाष्य बनेको छ क्या, भाष्य बनेको छ कि यस्तै हो त, सबै व्यवसायीहरू फटा छन्, सबै कर्मचारी फटा छन्, सबै राजनीतिक मान्छेहरू फटा छन्, होइन?
भ्रष्ट। ट्रेन्ड भनौँ अथवा भाष्य बन्यो।
सबै पत्रकार फटा छन्, सबै वकिल फटा छन्, छैनन् नि।
छैन।
त्यहाँ प्लस पनि छ, माइनस पनि छ। तर अहिले के बनाएको छ भने सबैतिर माइनस मात्रै छ भन्ने जुन एउटा भाष्य बन्दैछ, यसको योबाट हामी मुक्त हुनुपर्छ, नत्र भने देश त दुर्घटनामा जान्छ नि, होइन? हुँदै नभएको कुरा हामीले चाहिँ जनतामा फैलिन दियौँ भने त भोलि जे पनि हुनसक्छ नि। त्यसो भएको हुनाले यो कुराबाट मुक्त हुनुपर्छ। मुक्त पार्नको निमित्त खास गरी हामी पोलिटिकल पार्टीका मान्छेहरूले पोलिटिकल लिडरसिपले भूमिका खेल्नुपर्छ।
त्यही त, यो जस्तो यो उच्च स्तरीय नेताहरू हुन् अथवा तपाईँ पनि पूर्व मन्त्री भइसक्नुभयो अथवा पूर्व मन्त्रीहरू हुन्, मान्यहरू हुन्, उहाँहरूलाई चाहिँ ठुलै चाहिँ यो गलत कामहरू गरे पनि, ठुलै मुद्दा लागे पनि, ठुलै आरोप लागे पनि उहाँहरूलाई चाहिँ यो थोरै धरौटीमा छोड्ने यो चलन चाहिँ कस्तो लाग्छ सर हजुरलाई?
अब धरौटी कति लिने भन्ने कुरा चाहिँ न्यायालयकै कुरा हो, होइन? त्यसको पनि विधि होला भन्ने मलाई लाग्छ। म कानुनको विद्यार्थी होइन, त्यसो भएको हुनाले कानुनका धेरै कुरा मैले भन्न सक्दिनँ। त्यो न्यायालयले चाहिँ धरौटी लिँदाखेरि पनि अब त्यसको चाहिँ सबै पक्ष हेरेर यतिसम्म धरौटी लिँदाखेरि चाहिँ यो उपयुक्त हुन्छ भन्दै गरेको होला भन्ने मलाई लाग्छ। अब एउटा कुरा चाहिँ मैले तपाईँले भनेको कुरा मेरो सहमति छ, कानुन सबैको लागि बराबरी हो, कानुनभन्दा माथि कोही पनि छैन। र एउटा सर्वसाधारण मान्छेप्रति र एउटा चाहिँ मतलब कुनै विशिष्ट मान्छेप्रति कानुनले समान दृष्टि राख्नुपर्छ, समान ढङ्गले प्रयोग हुनुपर्छ। कानुनलाई चाहिँ मान्छेको पोजिसन हेरेर प्रयोग गर्ने काम गर्नु हुँदैन।
त्यही त, मैले केही समय अगाडि म ठाउँ ठाउँमा कुनै कुनै कारागारहरूमा पनि जान्छु, त्यहाँ गएर केही कैदीबन्दीहरू भेट्दाखेरि मैले सुन्छु क्या, यहाँ चाहिँ त्यहाँ बसेका मान्छेहरूले भन्छन् यहाँ बसेका धेरै मान्छेहरू निर्दोष छन्, मुद्दा लड्न नसकेर अथवा चाहिँ आर्थिक कमजोरीको कारणले गर्दाखेरि निर्दोष मान्छेहरू पनि बसिरहेका छन् भनेको नि सुन्छु क्या मैले।
त्यो चाहिँ कस्तो छ भने निर्दोष मान्छे पनि होलान्, होइन? कानुनलाई प्रयोग गर्ने सन्दर्भमा कहिलेकाहीँ त्रुटि कमी पनि हुनसक्छ, होइन? त्यो हुनसक्छ। आखिर कानुनी कामको सम्पादन गर्ने पनि मान्छेले गर्ने हो, त्यसो भने त्रुटि हुनसक्छ। तर जेलकै बारेमा कुरा गर्दाखेरि चाहिँ म त 4 वर्षसम्म जेल पनि बसेर आएको, म धेरैवटा जेलमा बसेको पनि छु। जेलमा बस्ने कोही पनि मान्छेले मैले अपराध गरेको भन्दैन, मलाई फसाएको हो, मैले गरेकै थिएन, मलाई फसाइयो भनेर भन्छ।
हजुरले पनि त्यही भन्नुभयो।
न मेरो त केसै थिएन होइन, म माथि केस थिएन, पिस्कर काण्डमा म माथि केसै थिएन।
यो पिस्कर काण्डमा होइन?
सार्वजनिक सुरक्षा ऐन भन्ने त्यतिखेर थियो, त्यसमा चाहिँ कुनै केस हुँदैन थियो। कुनै मान्छेलाई नजरबन्दमा राख्न पर्यो भने त्यो केस चाहिँ 6-6 महिनामा पुर्जी थपेर राख्नु पर्थ्यो। मैले कैयौँचोटि पुर्जी बुझेको छु, काठमाडौँमा बस्दाखेरि पनि, भैरवा बस्दाखेरि पनि, पाल्पा बस्दाखेरि पनि पुर्जी बुझेर म बसेको, म माथि केस थिएन। तर मैले धेरै बन्दीहरू, धेरै कैदी बन्दीहरूलाई भेटेको छु होइन। निर्दोष पनि हुनु होला होइन, म निर्दोष कोही छैन, त्यो जम्मै चाहिँ अपराध गरेर परेको भन्न मैले भन्दिनँ, निर्दोष पनि हुनु होला। तर एउटा ट्रेन्ड के छ भने म चाहिँ निर्दोष हो, मलाई फसाएको हो, वास्तवमा मैले केही पनि गरेको छैन भनेर धेरै मान्छेले भन्छ।
पन्छिन खोज्ने। अब यो हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममै छौँ। अब तपाईँलाई मैले एउटा यो अहिले चलिरहेको पनि एउटा प्रश्न गर्न चाहेँ। यो जस्तो मैले अहिले धरोटीकै कुराहरू गरेँ, यहाँ अहिले यो हस्ताक्षर अभियान चलिरहेको छ रासोपाको, हजुरले यो देखिरहनु भएको छ, यो देशभरि नै चर्चामा आइरहेको विषय पनि छ। लगभग हिजोसम्म हेर्दा देश विदेशबाट लगभग 1 करोड 21 लाख जस्तो हस्ताक्षर आएछ। जस्तो अरू यस्तै मुद्दा परेकाहरू केही समय अगाडि मात्रै तातो विषय छ, माधव नेपाललाई पनि पतञ्जलीको केसमा मुद्दा पर्यो। हाम्रै चाहिँ 2 नम्बर क्षेत्रको माननीय मोहन बस्नेत अथवा पूर्व मन्त्री, उहाँलाई पनि टेडामक्स काण्डमा पर्यो। अनि रवि लामिछानेलाई पनि सहकारी काण्डमा पर्यो। यो तिनवटा केस हेर्दै गर्दा यो रवि लामिछानेमाथि चाहिँ केही अन्याय भएको हो कि जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
अब यो अदालतमा छ केस, अदालतमा भएको केसको बारेमा टिप्पणी गर्नु शोभनीय हुँदैन होइन। अब मैले चाहिँ नीतिगत कुरा मात्रै भन्न सक्छु, कसैमाथि पनि चाहिँ अन्याय गर्नु हुँदैन, पूर्वाग्रह साध्नु पनि हुँदैन, कानुन सबैलाई बराबरी लागू हुनुपर्छ होइन। जोसुकै मान्छे हुन् बराबरी लागू हुनुपर्छ। अब रविजी, अब अघि हामीले जो चर्चा गऱ्यौँ ठुला मान्छे र सानो मान्छेको चर्चा गऱ्यौँ, रविजी आफै सानो मान्छे होइन, उहाँ उप प्रधानमन्त्री भइसकेको मान्छे पनि हो, गृहमन्त्री भइसकेको मान्छे पनि हो। त्यसले गर्दाखेरि अब उहाँलाई पूर्वाग्रह राखेर कुनै इबी साध्नको निमित्त यो गरिएको छ होला भन्ने मैले विश्वास गर्दिनँ, किनभने अदालतले त्यसो गर्दैन भन्ने मलाई लाग्छ। यदि कहीँ कतै त्रुटि भएको रहेछ अदालतबाट भने उहाँले चाहिँ नि अब उहाँ बढी भइहाल्नुहुन्छ, मुक्त भइहाल्नुहुन्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म यो हस्ताक्षर क्याम्पेनको कुरा छ, अब यसले चाहिँ एउटा मान्यता स्थापित गर्न सक्छ। जस्तो अदालतमा त भोलि पनि केस पर्छ, अनि अदालतमा केस परेको मान्छेको चाहिँ यसरी क्याम्पेन गर्ने हो भने त्यो अदालत प्रभावित हुन्छ कि हुँदैन, न्याय प्रभावित हुन्छ कि हुँदैन, न्याय मूर्तिहरू प्रभावित हुने स्थिति बन्छ कि बन्दैन होइन। भोलि त यस्तो केस त धेरै हुनसक्छ नि। जस्तो अस्ति मात्रै एकजना पूर्व माननीय छुट्नुभयो अफ्ताब आलम, उहाँमाथि धेरै गम्भीर आरोप छ होइन।
अफ्ताब आलम।
अब सफाइ दिएको छ, तर त्यो सफाइ जो न्यायाधीशहरूले दिनुभएको छ उहाँहरूमाथि प्रश्न छ।
कालो मोसो नै दलियो नि।
दलियो सम्बन्धित निकायले चाहिँ त्यो बारेमा खोज अध्ययन गरिरहेकै होला भन्ने मलाई लाग्छ। यस्ता अपराध त हिजो पनि भएको थिए, भोलि पनि हुन सक्छन्। अनि हामीले चाहिँ सिग्नेचर अभियान या अरू यस्तै कुनै कुरा गरेर होइन त्यो घटनाको आफूलाई मन परेको मान्छेको पक्षमा चाहिँ जनमत सिर्जना गर्ने र त्यसको अन्तिममा प्रभाव चाहिँ तपाईँको अदालतमा पार्ने प्रयत्न गरियो भने हाम्रो देशको न्याय प्रणाली कहाँ पुग्ला होइन। हामीले न्याय वास्तवमा न्यायको जो निष्पक्षता भन्ने कुरा हुन्छ त्यो स्थापित गर्न सक्छौँ कि सक्दैनौँ, भोलि त्यसको शिकार को हुनुपर्छ होइन, यो बारेमा अलिक गम्भीरतापूर्वक सोच्नुपर्छ। म विश्वास गर्छु राष्ट्रिय स्वतन्त्र पार्टी पनि जिम्मेवार पार्टी हो, अहिले चौथो ठुलो पार्टी हो होइन। यो सिस्टम, यो व्यवस्था, यो संविधान, यो हामीले अभ्यास गरिरहेको चाहिँ जुन लोकतान्त्रिक गणतन्त्र छ यसप्रति उहाँहरूको पनि अब राम्रै प्रतिबद्धता छ भन्ने मलाई लाग्छ।
हजुर।
न्याय प्रणाली स्वतन्त्र हुनुपर्छ भन्ने पनि उहाँहरूको मान्यता छ, म त्यो उहाँहरूको भनाइबाट बुझ्छु र उहाँहरूले यस्ता कुराहरूको बारेमा सोच्नुपर्छ र सोच्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुरलाई अन्तिम प्रश्न गरेँ, हामी अन्तिममै छौँ, एउटा प्रश्न गर्छु। जस्तो पूर्व राष्ट्रपति विद्या भण्डारी अहिले राजनीतिमा आउने चर्चा चलिरहँदा केही दिन अगाडि चाहिँ यो 2 दिन जति अगाडि होला, यो गृहलाई चाहिँ एउटा लेटर लेखेको भन्ने पनि चर्चा आएको थियो, समाचारमा आएको थियो। मैले पाउने जुन सेवा सुविधा, पूर्व राष्ट्रपतिको रूपमा पाउने सेवा सुविधा कटौती गरिदिनु अथवा बन्द गरिदिनु भनेर। यो हुँदै गर्दा उहाँ त एउटा देशको सबैको अभिभावक भइसकेको मान्छे, सम्पूर्ण देशवासीको अभिभावक भइसकेको मान्छे, एउटा देशवासीकै अभिभावक भइसकेको मान्छे एउटा पार्टीको मात्रै अभिभावक हुन खोज्नुभयो कि भन्ने जनताहरूले अलिकति त्यो विषयमा चाहिँ चासो देखाइरहेका छन् क्या। त्यो गलत हो कि, यस्तो नगरिदिएको भए हुन्थ्यो, उहाँ एउटा देशकै चाहिँ अभिभावक भइसक्नु भएको मान्छे फेरि एउटा पार्टीमा मात्रै केन्द्रित हुन थाल्नुभयो, यो गलत हो कि भनेर नि भनिरहेका छन्। यसमा हजुरको भनाइ के छ भनिदिनुहोस् न।
अब मलाई के लाग्छ भने ठिकै भन्नुभयो, अस्ति 2 दिन जति अगाडि नै हुनुपर्छ एउटा कार्यक्रम आयोजना भएको थियो राष्ट्रिय सभागृहमा।
हजुर।
त्यहाँ पूर्व राष्ट्रपतिज्यूले चाहिँ नि म अब राजनीतिमा क्रियाशील हुन्छु भन्ने सङ्केत, एउटा सन्देश दिने काम गर्नुभएको छ र त्यसपछि अब विभिन्न खालका प्रतिक्रियाहरू उत्पन्न भइरहेका छन्। अब हामीले एउटा कुरा हेर्नु पर्यो, राष्ट्रपति विद्या भण्डारीज्यूलाई, पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूलाई हामीले राष्ट्रपति बनाउँदाखेरि उहाँलाई त राजनीतिक मान्छेकै रूपमा बनाएको हो। त्यतिखेर उहाँ एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसभन्दा अगाडि सांसद हुनुहुन्थ्यो, त्यही बेलामा मन्त्री पनि हुनुहुन्थ्यो। राजनीतिक क्षेत्रमा क्रियाशील भएकै कारणले गर्दा होइन, नेकपा एमालेको नेता भएकै कारणले गर्दा उहाँलाई राष्ट्रपति बनाएको होइन। कि त हामीले के भन्नु पर्यो भने जस्तो विभिन्न देशमा हुन्छ बौद्धिक समुदाय होइन, साहित्य, कला, विज्ञानको क्षेत्रमा योगदान गर्ने मान्छेहरूलाई राष्ट्राध्यक्ष बनाउने कतिपय ठाउँमा अभ्यास पनि छ। त्यही भारतमा पनि बेला बेला यस्तो हुने गरेका छ। अब हामी कहाँ त त्यस्तो गरेका छैनौँ। हामीले राजनीतिक मान्छेलाई लगेर राष्ट्रपति बनाएको छ। हिजो रामवर्ण यादवजी राष्ट्रपति हुँदाखेरि पनि त्यस्तै गरेको हो, विद्या भण्डारीजी राष्ट्रपति हुँदाखेरि पनि त्यसै गरेको हो होइन। उहाँहरूको हुर्काइ नै त्यही राजनीतिबाटै भएको छ, पार्टीबाटै भएको छ होइन।
राजनीतिबाटै भयो,
अब केही समय राष्ट्रपति भएर बस्नुभयो होइन, अब म अझै केही गरौँ, उमेर पनि बाँकी छ, म केही गरौँ होइन, केही योगदान गरौँ र खास गरी मेरो फाँट राजनीति भएको हुनाले म राजनीतिक फाँटबाटै योगदान गरौँ भन्ने उहाँहरूलाई लागिरहेको छ भने रोक्नुपर्ने के कारण छ? रोक्नुपर्ने कुनै कारण छैन। हो, राष्ट्रपति हुन्जेलसम्म कुनै पार्टीको सदस्य हुनु हुँदैन, राष्ट्रपति हुन्जेलसम्म चाहिँ नि पार्टीको पक्षधरता देखाउनु हुँदैन। त्यो उहाँले दुइटै राष्ट्रपतिले त्यसलाई त्याग्नु पनि भएको थियो, तर अब त सकियो, त्यो त राष्ट्रपतिको फेज त सकियो। अब त्यसपछि म राजनीतिमा क्रियाशील हुन्छु भनेर भन्दाखेरि अन्यथा ठान्नुपर्ने मैले ठान्दिनँ। अब जहाँसम्म अब सर्वोच्च पदमा पुगेको भनिन्छ, प्रधानमन्त्री पनि सर्वोच्च पदै हो, प्रतिनिधि सभाको चाहिँ के अरे सभामुख पनि सर्वोच्च पदै हो, राष्ट्रिय सभाको अध्यक्ष पनि सर्वोच्च पदै हो। यी सबै सर्वोच्च पद चाहिँ फेरि चुनाव लड्न हुने, राजनीति गर्न हुने, पार्टीमा आउन हुने, सबै गर्न हुने, अब राष्ट्रपतिले नहुने भन्ने चाहिँ तर्कसङ्गत हुँदैन जस्तो मलाई लाग्छ। र हाम्रो कानुनले पनि यो कहीँ उल्लेख पनि गरेको छैन होइन। कानुनले चाहिँ राष्ट्राध्यक्ष भएको व्यक्ति फेरि राजनीतिमा सक्रिय हुन पाउने छैन भनेर कहीँ लेखाएको छैन। त्यो किन नलेखेको होला भन्दाखेरि यदि सम्बन्धित मान्छेलाई, व्यक्तिलाई इच्छा लाग्यो भने फेरि मतलब क्रियाशील हुन सक्छ भन्ने मान्यताको आधारमा त्यो गरेको होला, त्यस्तो मतलब व्यवस्था नगरेको होला भन्ने मलाई लाग्छ। त्यसले गर्दा यसलाई चाहिँ अनौठो मान्नुपर्ने, यसलाई चाहिँ एकदम सामान्य रूपमा मान्नुपर्छ।
सामान्य रूपमा मान्दा भयो जनताले।
र यदि राजनीतिमा रहेर पूर्व राष्ट्रपति विद्या भण्डारीले योगदान गर्न सक्नुहुन्छ होइन, राजनीतिमा रहेको अहिले एक प्रकारको चाहिँ मतलब निराशा छ, असन्तुष्टि छ होइन, अब चाहिँ आक्रोश पनि छ एक प्रकारको होइन, र यसलाई चाहिँ कम्तीमा पनि एउटा पार्टीभित्र रहेर त्यसलाई अलिकति भए पनि चिर्न सक्ने काम गर्नुभयो भने त राष्ट्रलाई योगदानै हुन्छ होला नि, राम्रै हुन्छ होला नि। त्यसो भएको हुनाले यसलाई अन्यथा नठानौँ भन्ने म आग्रह गर्न चाहन्छु।
हस् सर, यो समय दिनुभयो, यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्।